नमस्ते सबैजनालाई, हार्दिक स्वागत छ मेरो युट्युब च्यानलमा। अब आज एउटा अचम्मको प्रश्न सोध्नु भएको छ हाम्रो मौरी पालक किसानहरूले। म तपाईहरुलाई यसबारेमा एकदम सकेसम्म प्रष्ट पार्ने प्रयास गर्नेछु। आउनुहोस् सुरु गरौँ विषयवस्तुमा। धेरै साथीहरूले मलाई चाहिँ सोध्नुभयो, तपाई रानी बनाउनुहुन्छ अरे, रानी बनाउनुहुन्छ अरे भनेर सोध्नुभयो। र केहीले फेरि रानी चाहिँ छ कि भनेर पनि सोध्नुभयो। यसको मतलब रानी हामीले बनाउन सक्छौँ। मैले थुप्रै भिडियोहरू पहिले पनि तपाईहरुलाई देखाएको छु। अब केही कुराहरू प्रष्ट भएन होला, या त अब भिडियो नै अपूर्ण भयो, या तपाईहरुले मेरो भिडियो नै हेर्नु भएन, यसको मतलब त्यो हुन्छ। त्यसकारण म आज तपाईहरुलाई सकेसम्म प्रष्ट पार्ने विचारमा कुनै भिडियो एडिटिङ गरेर अथवा चाहिँ कुनै काटछाँट नगरेरै म सरासरी तपाईहरुलाई सरसर्ती विषयवस्तुमा म केन्द्रित भएर कुरा गर्नेछु। भिडियो अब लामो पनि हुनसक्छ, राम्रोसँग बुझ्नुहोला। मैले सकेसम्म छोटो रूपमा तपाईहरुलाई भन्ने प्रयास गर्नेछु। रानी हामीले ग्राफ्टिङ गरेर बनाउनु पनि सक्छौँ। रानी दुई किसिमले हुन्छ। एउटा चाहिँ प्राकृतिक तरिकाले बन्छ अथवा मौरीहरू आफैले बनाउँछन्, रानी आफैले बनाउँछ। र एउटा चाहिँ कृत्रिम तरिकाले अथवा चाहिँ मौरीबाटै बन्ने हो, मौरी नभइकन त हुँदैन। तैपनि हामीले के गर्छौँ भने रानी बनाउनको निम्ति निश्चित दिनको चाहिँ लार्भाहरू अथवा चाहिँ बच्चाहरू जो फुल फुटेको हुन्छ अथवा अन्डाहरू चाहिँ भर्खर फुटेर जुन पहिलो दिनमा फुटेको चाहिँ लार्भा हुन्छ, त्यो एकदम हेर्दाखेरि पनि एकदम देख्न अलि गाह्रो गाह्रो हुन्छ, मसिनो धागो जस्तो एकदम। त्यो धागोलाई हामीले के गर्छौँ, कृत्रिम तरिकाले बनाइएका कपहरूमा हामीले चाहिँ हालेर मौरीलाई त्यो बनाउन दिन्छौँ। अब एउटा यो प्रोसेसरको कुरा गर्दा अथवा प्रोसिडरको कुरा गर्दाखेरि तपाईहरुले के बुझ्नु पर्यो भने रानी दुई प्रकारले बनाउन सकिन्छ। एउटा कृत्रिम तरिकाले, एउटा प्राकृतिक अथवा नेचुरल तरिकाले रानी बनाउन सकिन्छ, बन्छ। अब त्यो हामीले प्राकृतिक तरिकाले बनाउने भनेको रानी धेरै किसिमले बनाउन सकियो, अथवा मौरीहरू आफै हुल छुट्ने सिजन आयो भने मौरीले हुल छुट्नको निम्ति रानी बनाउँछ। अर्को रानी इमर्जेन्सी कुनै हालतमा मर्यो अथवा त्यो गोलामा चाहिँ रानी रहेन, रानीले चाहिँ अन्डा प्रशस्तै बनाएको छ, पारेको छ, लार्भाहरू भर्खर हिजो चाहिँ रानीसम्म, हिजोसम्म रानी थियो, हिजोसम्म अन्डा पारेको थियो, तर रानी आज मर्यो भनेपछि के हुन्छ, रानी उसले पहिला खोज्छ, रानी भेट्दैन, नभेटिसकेपछि उसले रानी बनाउनको निम्ति रानीले पारेको अन्डाहरू भर्खर फुटेको हुनु पर्यो त्यो घारभित्र, छैन भने फेरि बनाउनु उसले सक्दैन, प्रयास चाहिँ गर्छ तर रानी बन्दैन। त्यसकारण उसले चाहिँ 3 दिनभित्र भन्छ, 3 दिनभित्रको लार्भा भन्छ। अब अन्डा चाहिँ पारेको दिनदेखि त्यो चाहिँ अन्डा फुटेर लार्भा निस्किएको दिनसम्मलाई यो 3 दिनको समय हुन्छ। त्यो 3 दिनभित्रको लार्भा पर्यो भने अब अन्डालाई उठाएर राख्नु त सकिँदैन, तर लार्भा उठाएर राख्नुपर्ने हुन्छ। रोयल जेली हुन्छ त्यसमा। एक दिनदेखि भर्खर फुटेको अन्डादेखि 3 दिनसम्मको पर्यो भने, त्यो लार्भा पर्यो भने कपमा उसले अथवा चाहिँ त्यो गोलाभित्र छ भने त्यसको चाहिँ चाकामा 3 दिनभित्रको चाहिँ लार्भाहरू छ भने उसले थुप्रै प्रयासहरू गर्छ र धेरैवटा उठाउँछ रानी कोषहरू, र जुन सफल हुन्छ त्यो नै उसले राख्छ। एउटा इमर्जेन्सी तरिकाले। अब प्राकृतिक तरिकाले रानी बनाउने मौरीले कसरी बनाउने भयो त, एउटा हुल छुट्नको निम्ति उसले धेरैवटा रानी बनाउनको निम्ति बनाउँछ, रानी हुँदाहुँदै पनि गोलामा रानी छ तर उसले अरू रानी बनाउँछ। त्यो सिजन आयो र गोला छुट्टिन पर्यो, उसले हुल निर्यास गर्नु पर्यो भने, उसले आफ्नो वंश वृद्धि गर्नु पर्यो भने। अर्को भनेको कुनै हालतले उसको चाहिँ गोलाभित्रको रानी चाहिँ मर्यो भने त्यो मरेको अवस्थामा पनि उसले के गर्छ, रानी बनाउँछ। अर्को कृत्रिम तरिकाले बनाउने भनेको गोलामा रानी छ र उसले अन्डा दिएको छ, 3 दिनभित्रका लार्भा प्रस्तुत भेटिन्छन् भने त्यो अवस्थामा पनि हामीले कृत्रिम तरिकाले बनाउन सक्यौँ। त्यो बनाउनुभन्दा पहिला प्राकृतिक जस्तो सजिलो भएन, हामीले कृत्रिम तरिकाले बनाउने हो। कृत्रिम तरिकाले बनाउँदाखेरि हामीले पहिला अहिले बजारमा अटोमेटिक बनेका चाहिँ मेटेरियलहरू अथवा चाहिँ क्विन सेलहरू पाउँछ, एउटा क्विन रेयरिङ किट पनि पाउँछ। अब त्यो भयो भने त हामीले धेरै दुःख गरिरहन परेन अथवा चाहिँ कपहरू निर्माण गर्दाखेरि अलिक गाह्रो हुन्छ। मैन पगालेर निश्चित त्यो आकारको एउटा डन्डी हुन्छ त्यो क्विन बनाउने, जुन चाहिँ अब विकासी मौरीको अलगै किसिमको साइज हुन्छ र लोकल सेरेना मौरीको अलग किसिमको साइज हुन्छ, त्यो डन्डीहरू पाउँछ। त्यो स्टिकहरूले हामीले के गर्छौँ, त्यो मैन पगालेर त्यो मैनलाई हामीले त्यो लट्ठीमा बेरेर घुमाएर हामीले एउटा कप बनाउँछौँ। कप भनेको त्यो एउटा चाहिँ कोष जस्तो बनाउँछौँ, जो मौरीले आफ्नो चाकाभित्र कोषहरू बनाएको हुन्छ, रानी सेल देख्नु भएको होला। त्यो रानी सेल बनाएको जस्तै आकारमा हामीले छोटो, त्यति लामो होइन, लामो पछि मौरीले आफै मैनहरू थपेर बनाउँछ, छोटो खालको त्यो लार्भा अट्ने किसिमले मात्रै हामीले बनाउँछौँ। त्यसको पनि एमएम हुन्छ, 6 mm भन्छ। त्यो 6 mm भन्दा बढी गोलाइ पनि हुन भएन र ठाडो लम्बाइ अथवा चाहिँ लामो पनि हुन भएन। हामीले त्यो चाहिँ आकारको एउटा साइज हुन्छ, त्यो साइज अनुसार बनाउनुपर्छ। र एउटा चाहिँ कृत्रिम तरिकाले बजारमा पाउने चाहिँ बनी बनावटको मेसिनहरू क्विन रेयरिङ किट प्राप्त गऱ्यौँ भने, ल्यायौँ भने अब त्यो पनि के हुन्छ, कप तयार हुन्छ। त्यो कपहरूलाई के गर्छौँ, मैन पकालेर हामीले फ्रेममा टाँसेर हामीले के गर्छौँ, त्यसमा लार्भा राखेर मौरीलाई दिन्छौँ अथवा गोलामा राखिदिन्छौँ। गोलामा अब रानी छँदा छँदै त फेरि रानी त बनाउँदैन उसले, फेरि मौरीले रानी विहीन गर्नुपर्ने हुन्छ। फेरि अब उसले सिजनमा आफ्नो मन लागेर बनाउँदाखेरि रानी उसले जति पनि बनाउने हो, तर हामीले जबरजस्ती अथवा कृत्रिम तरिकाले बनाउन दिँदाखेरि रानी त्यहाँ गोलामा छ, हामीले रानी कृत्रिम तरिकाले बनाएर कपहरूमा लार्भाहरू दिएर रानी बनाउन दियौँ भने त्यो उसले के गर्छ, लार्भाहरू टिपेर फ्याँकिदिन्छ। त्यो कपहरूमा क्विन उठाउँदैन अथवा क्विन सेल उठाउँदैन, किनकि उसलाई आवश्यकतै छैन। त्यसकारण उसलाई आवश्यकता हुने बनाउनुपर्छ। पहिला पहिला हामीले के गर्छौँ, त्यो क्विनलेस भन्छ, क्विनलाई हटाइदिन्छौँ, मार्ने हो कि अथवा चाहिँ अर्को कुनै गोलामा लिएर राख्ने हो कि अथवा चाहिँ त्यसलाई छुट्याएर अर्को घार राख्ने हो। हामीले त्यसरी चाहिँ के गर्छौँ, पहिला क्विनलेस गर्छौँ, घारलाई रानी विहीन गर्छौँ, रानी नभएको गराउँछौँ। त्यो नभएको कमसे कम 24 घन्टा कट्नुपर्छ। 24 घन्टा हामीले रानी हटाएको 24 घन्टा पछि मात्रै हामीले के गर्छौँ, त्यहाँ क्विन सेल ग्राफ्टिङ गरेर राख्छौँ। अथवा त्यहाँ प्रशस्तै मात्रामा चाहिँ लार्भाहरू छ, 3 दिनभित्रको लार्भाहरू छ र चाहिँ त्यसमा चाहिँ अन्डाहरू प्रशस्त पारेको थियो, हेरेर त्यो क्विनलेस गर्नुभन्दा अगाडि हेरेर हामीले छोडिदियौँ भने पनि त्यहाँ पनि आफै उसले चाहिँ क्विन उठाउँछ अथवा क्विन सेलहरू थुप्रै उठाउँछ। उसले जति लार्भाहरू छ त्यो लार्भाहरू भएसम्म उसले उठाउन मिल्ने जति सबै उठाउँछ। भनेपछि उसले एउटा मात्रै उठाउँदैन। जब क्विन हामीले हटाइदिन्छौँ त्यसपछि उसले धेरै उठाउँछ, भएसम्मका उठाउँछ। भनेपछि क्विन धेरै हुन्छन्। यसको मतलब प्राकृतिक तरिकाले बन्दाखेरि पनि उसलाई जबरजस्ती प्राकृतिक तरिकाले बनाउन पनि हामीले रानी हटाउनु पर्यो। कृत्रिम तरिकाले हामीले आफूले बनाएको कपभित्र चाहिँ रानी बनाउँदाखेरि पनि हामीले के गर्नु पर्यो, क्विनलाई हटाउनै पर्यो। क्विन हटाइसकेपछि मात्रै उसले रानी सेल उठाउँछ। हामीसँग रानी छैन, अब चाहिँ रानी उठाउनुपर्छ भनेर उसले के गर्छ, सबै उठाइदिन्छ। भनेपछि हामीलाई चाहिँ प्राकृतिक तरिकाले बनाएको भन्दा कृत्रिम तरिकाले बनाएको रानीहरू फेरि के फरक छ, किन बनाउनु पर्यो त, आफै बनाइहाल्छ भने त रानी हटाइदिएपछि बनाइहाल्दो रहेछ भन्ने पनि होला। अब हामीले किन प्राकृतिक तरिकाले बनाएको रानीहरू भन्दा कृत्रिम तरिकाले किन प्रयास गर्छौँ भने कृत्रिम तरिकाले रानी बनाउँदाखेरि हामीले जुन गोला राम्रो छ, जुनले धेरै मह दिन्छ, जुनले धेरै बच्चाहरू हाल्छ, जुनले घार टनक्कै छिटै भर्छ, जुनमा चाहिँ राम्रो मौरी छ, त्यो मौरीबाट के गर्छौँ हामीले सेलहरू अथवा के अरे त्यो लार्भाहरू लिन्छौँ।
त्यो मौरीको चाहिँ जातलाई नै छानेर हामीले त्यो जातबाट हामीले के गर्छौँ, रानी बनाउन प्रयास गर्छौँ अथवा ग्राफ्टिङमा त्यसको चाकाहरूबाट हामीले लार्भाहरू उठाएर क्विन सेलमा राख्छौँ। अनि के गर्छौँ त, बल्ल चाहिँ जुनमा कमजोर चाहिँ रानी छ, जसले अन्डा धेरै पार्दैन, मौरीहरू त प्रशस्तै हुनु पर्यो, फेरि मौरीहरू थोरै छ भने त्यो रानी सफल हुन गाह्रो हुन्छ अथवा क्विन सेल उठाएर राम्रो चाहिँ त्यसलाई खुराकहरू रोयल जेली जति धेरै खुवायो त्यति धेरै राम्रो बन्ने हो क्विन त। त्यसकारण गोला त राम्रै हुनु पर्यो हैन, राम्रो हुनु पर्यो, तर जुन घारमा रानी चाहिँ कमजोर छ, बिग्रिएको छ अथवा त्यसले राम्रोसँग काम गर्दैन, त्यसले राम्रो प्रशस्त अन्डा पार्दैन, पुरानो भएको छ, त्यसलाई हटाउनु पर्ने छ भने त्यस्तो गोलालाई रानी दिनको निम्ति हामीले कृत्रिम तरिकाले त्यो रानीलाई चाहिँ जुन मजबुत गोला छ, राम्रो गोला छ, जुनले चाहिँ छिटै चाहिँ घार भर्छ त्यस्तो मौरीको रानी हामीले हटाउँदैनौँ। रानी चाहिँ जुन कमजोर छ त्यहाँको हटाइदिएर त्यसलाई क्विनलेस गर्छौँ। तर हामीले ग्राफ्टिङ चाहिँ कहाँको गर्छौँ त, साइन कहाँबाट ल्याउँछौँ भनेदेखि हामीले चाहिँ त्यही मजबुत गोलाको अथवा राम्रो गोलाको चाहिँ ल्याउँछौँ। त्यहाँबाट लार्भा ल्याएर हामीले कमजोर गोलालाई रानी बनाउन दियौँ भने उसले कमजोर गोला भन्नाले कमजोर रानी है, फेरि कमजोर गोला भनेको थोरै मौरी छ भने त्यसले फेरि रानीलाई राम्रो खुराक खुवाउन सक्दैन अथवा लार्भामा रोयल जेली खुवाउन सक्दैन धेरै। त्यसकारण कमजोर गोलामा चाहिँ हाल्नु हुँदैन। कमसेकम 5-6 फ्रेम मौरी त हुनै पर्यो, 5 फ्रेमभन्दा माथि नै हुनुपर्छ रानी बनाउने घार। जस्तै हामीले चाहिँ आरु स्याउ वखर जुन ग्राफ्ट गर्छौँ, रुट एउटा हुन्छ, लोकल रुट हुन्छ र हामीले ग्राफ्टिङ गर्दाखेरि राम्रो बोटबाट लिएर हामीले जुन ग्राफ्टिङ गर्छौँ त्यस्तै मौरी पनि सेम त्यही हो। रानी बनाउँदाखेरि पनि हामीले राम्रो गोलाको चाहिँ लार्भाहरू लिएर हामीले के गर्छौँ, क्विन बनाउन चाहन्छौँ। अब त्यो क्विन हामीले कृत्रिम तरिकाले बनाएको क्विन र प्राकृतिक तरिकाले बनेको क्विनमा लगभग लगभग आधा फरक पर्छ। त्यसको चाहिँ क्वालिटी, त्यसको चाहिँ साइज, त्यसले गर्ने काम, त्यसको धेरै भिन्नता पर्छ, धेरै फरक पर्छ। त्यसकारण कृत्रिम तरिकाले बनाइएको क्विनहरूले के गर्छ भन्नुहुन्छ भने एउटा त कप नै अलिक ठुलो साइजको दिया हुन्छ, हामीले उसले बनाएको इमर्जेन्सी बनाए जस्तो हुँदैन। प्राकृतिक तरिकाले उसले मौरीले जसरी बनाउँछ, प्राकृतिक तरिकाको भन्दा अझै उच्च क्वालिटीको रानी हामीले बनाउने कोषहरू बनाएको हुन्छौँ। अनि त्यो कोषभित्र रोयल जेली पनि हामीले जुन क्विन ग्राफ्टिङको चाहिँ सियो हो अथवा चाहिँ निडल हो, निडल भन्छ, त्यो क्विन ग्राफ्टिङको निडलले हामीले त्यो लार्भालाई राख्दाखेरि रोयल जेली त्यहाँबाट पनि राखिदिन्छौँ र त्यहाँ रोयल जेली उसले 3 दिनसम्म अरू थप खुवाउँछ, 7 दिनसम्मै खुवाउँछ भनेपछि रोयल जेली उसले प्रशस्त खान पाउँछ र अलिक ठुलो साइजको निर्माण हुन्छ। जति ठुलो साइजको निर्माण भयो, जति हिष्टपुष्ट भयो, उसले जति खुराक बढी डाइट खायो त्यति नै के हुन्छ, राम्रो र मजबुत हुन्छ र त्यसले धेरै राम्रो काम गर्छ। जति धेरै चाहिँ वर्किङ बीजहरू उसले चाहिँ जन्मायो अथवा के अरे बढायो त्यति नै के हुन्छ, मौरीले धेरै काम गर्छ र धेरै मह सङ्कलन हुन्छ। अब अर्को कुरा यसमा थप के राखौँ भने अब कुनै कारणवश तपाईँको रानी विहीन भयो तपाईँको गोला। अब यहाँ साथीले प्रश्न गरेको एउटा चाहिँ प्रश्न के हो भने मुडे घारमा चाहिँ रानी विहीन भयो। मुडे घारमा त्यही भएर तपाईँहरूले मुडे घारमा मौरी पाल्नु अलिकति रिक्सी हुन्छ। राम्रो खालको गोला, मजबुत गोला छ भने त मुडे घारमा पनि दिन्छ, तर त्यसलाई फटाउन बढाउन पनि मिलेन, तपाईँको सबै मह पनि सबै चाका काटिदिन पर्यो, फेरि चाका लाउनलाई दुःख हो उसलाई, उस्तै परेपछि चाका काट्दाखेरि रानी पनि मर्न सक्छ, अलिकति रिक्सी हुन्छ मुडे घारमा। तर राम्रो काम गर्ने ठाउँमा चाहिँ राम्रो गर्छ, राम्रो हुन्छ, मान्छ पनि राम्रो, विकासीको भन्दा मुडे घारमा उसले राम्रो मान्छ मान्नलाई। तर कुनै कारणले त्यहाँ रोग लाग्यो, उपचार गर्न सकिँदैन, कुनै कारणले चाहिँ किराहरू लाग्यो, त्यसलाई हटाउन सकिँदैन। र अर्को कुरा, क्विन यदि कुनै कारणवश क्विन मऱ्यो भने त्यसलाई क्विन हामीले दिन सकिँदैन।
क्विन दिनलाई अलिकति गाह्रो हुन्छ। जस्तो हामीले चाहिँ कृत्रिम तरिकाले क्विन त बनायौँ, त्यो बनाइसकेको क्विनलाई फेरि क्विनलेस घारमा अथवा क्विन नभएको घारमा हामीले दिँदाखेरि अथवा क्विन भएकै घारलाई पनि चेन्ज गर्दाखेरि हामीले के गर्छौँ, 24 घन्टा पहिला त्यसको क्विन हटाइदिन्छौँ छ भने, 24 घन्टा पछि त्यो अर्को क्विन लिएर हामीले फेरि अर्को 24 घन्टा थुनेर राख्छौँ। एउटा क्विन केज हुन्छ, त्यो केजभित्र थुनेर राख्छौँ त्यो नयाँ लिएर राखेकोलाई, ताकि त्यो तुरुन्तै त्यहाँ राखिदियौँ भने के हुन्छ, त्यो मौरीको पुरानो रानीको गन्ध पनि हुनसक्छ, कुनै कारणले बितपाते भएर बसेको पनि हुनसक्छ। बितपाते मौरी भने पनि तपाईँहरूले बुझ्नुभयो होला, बितपातेको बारेमा पनि थप भिडियोहरू बनाउला। त्यो बितपाते मौरी अथवा चाहिँ क्विनको पहिलेकै गुण, क्विनको गन्ध रहेछ त्यो घारमा भने त्यसले के गर्छ, अर्को चाहिँ रानी आयो अथवा अन्तबाट चाहिँ अरू मौरी आयो भनेर उसले झम्टेर मार्न सक्छ। यसरी क्विन तयार गरेको क्विनलाई सिधै डाइरेक्ट चाहिँ अर्को गोलामा राख्न सकिँदैन। त्यो राख्दाखेरि हामीले के गर्नुपर्छ भने त्यो क्विनलेस गरेको घारलाई अथवा क्विन नभएको, रानी नभएको घारलाई हामीले अर्को रानी चाहिँ तयार गरेको रानीलाई केजमा राखेर अनि त्यो क्विन केज मार्फत हामीले 24 घन्टा त्यो भित्र राखेर अनि बल्ल चाहिँ के गर्छौँ, त्यसलाई त्यो घारमा रिलिज गरिदिन्छौँ। भन्न खोजेको क्विन नभएको घारमा अर्को ठाउँबाट लिएर अथवा तयार गरेको रानीलाई अर्को घारको रानीलाई त्यहाँ लिएर हाल्दाखेरि डाइरेक्ट हाल्दा के गर्छ, उसले चाहिँ आफ्नो पहिलाको रानीको गन्ध भइराखेको हुनाले त्यो अर्कै रानी हो अथवा अर्कै गोलाको चाहिँ माउरी हो भन्ने सोचेर उसले के गरिदिन्छ, काटिदिन्छ अथवा मार्छ त्यसलाई। त्यसकारण हामीले सिधै डाइरेक्ट त्यसमा हाल्नु हुँदैन। अब त्यसमा चाहिँ पहिला 24 घन्टा क्विन हटाएको हुनु पर्यो। त्यो पहिलो हाल्ने घारमा जुन ठाउँमा रानी चेन्ज गर्दैछौँ हामीले, रानी राख्दैछौँ, त्यो घारमा 24 घन्टा कटेको हुनु पर्यो। त्यसपछि चाहिँ जुन ल्याएर राख्ने रानी हो त्यो रानीलाई हामीले सिधै ओपन छोड्दैनौँ, त्यसलाई चाहिँ केजमा राखेर हुलेर थुनेर त्योभित्र थुनेर अरू हामीले 24 घन्टा त्यहाँ राख्छौँ, गोलाको बिचमा राखिदिन्छौँ। त्यहाँभित्र मौरी छिरेर टोक्न पाउँदैन। तर त्यो रानीले चाहिँ जुन एउटा स्मेल छोड्छ, जुन गन्ध हुन्छ, त्यो गन्ध चाहिँ त्यो घारमा फैलिरहेको छ। जब त्यो 24 घन्टासम्म त्यो गन्धलाई उसले एक्सेप्ट गर्छ, 24 घन्टा पुगिसकेपछि उसले त्यो मौरीले हाम्रै रानी रहेछ, हाम्रै यही गन्धमा छौँ भन्ने उसलाई भान पर्छ अथवा पहिलाको गन्ध हटेर त्यो नयाँ गन्धमा तिनीहरू अभ्यस्त हुन्छन् अथवा बानी पर्छन्। त्यो बानी परिसकेपछि के हुन्छ, तिनीहरूले त्यो क्विनलाई एक्सेप्ट गर्छन् अथवा स्वीकार गर्छन्। त्यसकारण त्यो क्विनलाई राख्दाखेरि अथवा चेन्ज गर्दाखेरि हामीले चाहिँ एउटा प्रोसिडरमा, एउटा तरिकाबाट, एउटा मेथडबाट हामीले गर्नुपर्ने हुन्छ। त्यसकारण तपाईँहरूले चाहिँ बुझ्नुपर्ने कुरा के हो भने हामीले सिधै रानी तयार गर्ने अनि सिधै रानी लिएर अर्कामा सट्टै राखिदिने त्यो होइन। त्यसमा चाहिँ अलिकति प्राविधिक ज्ञान हुन जरुरी छ। प्राविधिक ज्ञान चाहिँ तपाईँहरूले बुझेर, थ्योरी राम्रोसँग बुझेपछि प्र्याक्टिकल गर्न सजिलो हुन्छ। प्र्याक्टिकल गर्दाखेरि चाहिँ केही थ्योरी जस्तो सजिलो छैन अथवा भनेको जस्तो सुने जस्तै ठ्याक्कै हुँदैन। कतिपय चाहिँ के हुन्छ, बितपाती भइसकेको हुन्छ मौरी, तपाईँको चाहिँ रानीविहीन भएको 15-16 दिन पछाडि चाहिँ मौरी चाहिँ के गर्छ, रोयल जेली आफैले खान थाल्छ र त्यो रानी नभइसकेपछि त्यो मौरीले नै त्यो रोयल जेली आफैले खान थालेपछि के गर्छ, त्यो अन्डा पार्न थाल्छ। त्यसैले त्यो बितपाते मौरी चिन्ने पनि अब म पछि अरू टपिक्सहरूमा कुरा गरौँला। तर बितपाते भइसक्यो भने त्यसले अन्डा पार्न थाल्यो भने के गर्छ, एउटै कोषमा धेरै अन्डाहरू पार्दै हुन्छ, दुईवटा चारवटा छवटा आठवटा त्यो गजक्कै भर्या हुन्छ। त्यो अन्डाहरू धेरै पारेर कोषहरूमा चाहिँ धेरै एउटै कोषमा धेरैवटा अन्डा देखिन थाल्यो भने यो चाहिँ बितपाते भइसक्यो भन्ने बुझ्नु पर्यो। त्यो बितपाते मौरीले 24 घन्टासम्म थुनेको रानीलाई पनि उसले खोलेपछि मारिदिन्छ। म नै रानी हुँ अथवा हामीसँगै रानी छ, यो अरू हो भनेर फेरि उसले बितपातेले चाहिँ त्यसरी 24 घन्टा 48 घन्टा राखे पनि उसले एक्सेप्ट गर्दैन। त्यसकारण त्यो बितपातेको उपचार छुट्टै छ। फेरि बितपाते मौरीलाई चाहिँ टाढै लिएर बोरीमा चाहिँ एक किलोमिटर टाढा लगाएर बोरीमा खन्याएर त्यसलाई चाहिँ छोडिदिने र रित्तो घारलाई चाहिँ पहिले भएकै ठाउँमा लिएर राख्ने, अनि चाहिँ उड्न सकेको उडेकोहरू चाहिँ आउँछ, त्यो ठाउँमा बस्छ। अनि चाहिँ उड्न नसक्ने जुन अन्डा पार्नेवाला जुन रानी आफै रानी हो भनेर जुन रोयल जेली खाएर अन्डा पार्न थालेका हुन्छन् तिनी चाहिँ ठुला गरुङ्गा अलिकति उड्न नसक्ने खालका हुन्छन्। ती उड्न नसक्ने मौरीहरू चाहिँ त्यही बोरीमै बसेर त्यहीँ हराउँछन् अथवा मर्छन्।
त्यो घारसम्म आइपुग्दैनन्। त्यसरी चाहिँ हामीले बितपाते मौरी भइसकेको रहेछ भने त्यो चिनेर त्यसलाई पनि त्यो उपचार गरेर बल्ल फेरि रानी दिने तरिका अथवा चाहिँ अवस्था हुन्छ। रानी दिँदाखेरि चाहिँ त्यो बितपाते मौरीमा अत्यन्तै गाह्रो हुन्छ। मैले बितपाते मौरीको चाहिँ उपचार गर्दाखेरि एकचोटिमा सम्भव भएन। मैले तिन तिन चार चारचोटिसम्म चाहिँ त्यसलाई चाहिँ उपचार गरेँ। चारचोटिसम्म पनि कतिपय चाहिँ त्यो अन्डा पार्ने मौरी पनि भर्खर सुरु भएको रहेछ भने उडेर चाहिँ घारमा आउने पनि अवस्था आइपुग्दो रहेछ। त्यसकारण हामीले त्यो अत्यन्तै ध्यान दिनुपर्छ। अब चाहिँ फेरि बितपाते आएर तिनचोटिसम्म मैले त्यसलाई रानी फेरेर दिँदाखेरि पनि त्यसले मार्यो। अनि चौथोपल्ट बल्ल चाहिँ अलिकति अझै टाढा 2 किलोमिटर टाढा लिएर घोप्ट्याएर फालेर अनि चाहिँ लिएर त्यो बाँकी मौरी चाहिँ उडेर आएको मौरी मात्रै थोरै मौरीमा, मौरी चाहिँ धेरै खराब हुन्छ अथवा धेरै नासिन्छ, धेरै मौरी देख्नुहुन्छ तर बितपाते भइसकेको छ भने त्यसलाई फ्याल्दाखेरि के हुन्छ, अब डाइनो जति हराउँछ, तपाईँको चाहिँ आधा उधी मौरी त्यतै हराउँछ, अनि थोरै मात्रै काम गर्ने कर्मी मौरी मात्रै आइपुग्छ त्यहाँ घरमा त जसले काम गर्थ्यो त्यो मात्रै आइपुग्छ। त्यसकारण मौरी एकदमै थोरै हुन्छ, घट्छ। अनि राम्रो रानी दियौँ भने राम्रो चाहिँ त्यसलाई दिइसकेपछि त्यसले चाहिँ फेरि आफ्नो गोला विस्तार गर्नलाई अरू 15 दिन लाग्दिन्छ। उसले 15-16 दिनसम्म बितपातेले फुल पारेका तिनी चाहिँ अन्डा पारेका चाहिँ त्यो जुन फ्रेमहरू हुन्छ पोलाहरू, त्यसलाई चाहिँ हटाइदिनुपर्छ। त्यो पोलामा फेरि चाहिँ रानीले अन्डा पार्दैन। त्यही तपाईँको एउटा चाहिँ चारवटा फुल पारेको छ भने एउटा चाहिँ फुल चाहिँ के हुन्छ, म्याच्योर भएर भाले बनिदिन्छ। अनि भाले मात्रै निक्लिने हुन्छन् क्या त्यो बितपाते मौरीको, भाले मात्रै हुन्छ, भाले मात्रै हुन्छ। अनि तपाईँको घारै पुरै भालेले भरेर अनि लास्टमा सिद्धिने हो। अब त्यो भाले मौरीहरू त्यसको काम हुँदैन, फेरि त्यहाँ रानी दिइसकेपछि त्यो भालेको काम पनि भएन, त्यसले खाने मात्रै काम गर्छ। कर्मी मौरी एकदम थोरै हुन्छ। अनि तपाईँको गोला रानी दिएर पनि चाहिँ गाह्रो हुन्छ, त्यो नासिने सम्भावना बढी हुन्छ। त्यस कारण त्यहाँ चाहिँ भाले मौरीहरू पनि घटाउनु पर्यो, त्यसलाई मार्न पर्ने हुन्छ, फाल्नु पर्ने हुन्छ। त्यसपछि कर्मी मौरीहरू थोरै भए पनि राम्रो काम गर्यो भने, राम्रो चाहिँ क्विन पऱ्यो भने के गर्छ, 15-20 दिनमा फेरि चाहिँ त्यसले अन्डा दिन थाल्छ र के गर्छ, काम सुरु गर्छ। अब त्यसलाई कृत्रिम खानाहरू पनि दिनुपर्ने हुन्छ, अब चास्नीहरू पनि दिनुपर्ने हुन्छ। त्यस्ता गोलाहरूलाई 1-2 दिन 3 दिनसम्म चास्नीहरू दिनुपर्ने हुन्छ। अनि त्यसपछि त्यो उसको गोलाको अवस्था के छ त्यो सबै कुरा बुझ्नुपर्छ। यो टेक्निकल कुराहरू अलिकति त्यसमै काम गरेपछि अभ्यस्त भइसकेपछि सम्भव छ। अलिकति भने जस्तो अलि सहज छैन। अब मैले तालिम गरेर धेरै पटक चाहिँ तालिम, अनलाइन तालिमहरू पनि लिएँ, अर्को चाहिँ भिडियोहरू पनि हेरेँ, सिकेँ। सबै कुराहरू बुझ्दाखेरि पनि मैले प्र्याक्टिकल गर्नलाई एक वर्ष अझै गाह्रो गाह्रै भएको हो। अहिले चाहिँ बिस्तारै बानी पर्दैछु र सहज हुँदैछ। मौरीको चाहिँ उसको चाहिँ बानी व्यवहार, उसको आचरण र उसको काम राम्रोसँग बुझ्न सकियो भने मात्रै चाहिँ त्यसको अवस्था थाहा हुन्छ र हामीले त्यो अनुसार त्यसलाई मेकअप अथवा चाहिँ त्यसलाई सपोर्ट गर्न सक्छौँ। त्यो सपोर्ट गरेर गोला बलियो बनाएपछि मात्रै हामीले चाहेको आम्दानी लिन सक्छौँ, नत्र भने सकिँदैन। अब कतिपय मौसमले पनि च्यालेन्ज दिन्छ। अब सुक्खा मौसम भयो, हामीले चाहिँ सोचेको भन्दा आम्दानी कम भयो भने हामीले त्यसलाई चाहिँ सपोर्ट गर्न छोड्ने अथवा त्यो व्यवसाय छोड्ने कुरा हुँदैन। त्यसकारण सबै चिजहरूलाई ख्याल गर्नुपर्ने हुन्छ। अब मुडे घारमा हामीले चाहिँ रानी दिन सकिँदैन अथवा दिन गाह्रो हुन्छ। त्यसमा दिनलाई पनि अलिकति टेक्निकल कुरा अप्ठ्यारो छ। त्यो चाहिँ दिन सकिन्छ, नसक्ने होइन, तर त्यसलाई चाहिँ धेरैचोटि केयर गरेर धेरैचोटि हेरेर मात्रै दिनुपर्ने। अब त्यहाँ चाहिँ छ कि छैन रानी पहिले कन्फर्म गर्नु पऱ्यो, त्यसपछि त्यहाँ चाहिँ अन्डा हालेको छ कि छैन त्यो कन्फर्म गर्नु पऱ्यो, बितपाते भएको छ कि छैन त्यो कन्फर्म गर्नु पऱ्यो। त्यसपछि त्यसलाई रानी दिँदाखेरि फेरि केजमै हालेर दिन पऱ्यो, केज पनि हामीसँग हुनु पऱ्यो। त्यसरी चाहिँ गर्न सकिन्छ। अर्को रानी मात्रै दिने विकल्प हुँदैन। हराउन थालेको मौरीलाई फेरि अर्को गोलामा समायोजन गर्ने पनि हुन्छ। यो पनि बुझ्नु होला, समायोजन भन्ने पनि हुन्छ, गोला समायोजन गर्न सकिन्छ। अब आधुनिक घारमा भयो भने गोला चाहिँ त्यो जुन एक्सेप्ट गर्दै नगर्ने, रानी चाहिँ लिँदै नलिने अथवा हामीसँग रानी नै छैन अहिले, धेरै समय पनि लाग्छ, लगभग 14 दिन त रानी तयार गर्नै लाग्छ। अरू घारहरू छ तर त्यसमा एउटामा चाहिँ रानी छैन, त्यो हराउन थाल्यो। अब ग्राफ्टिङ गरेर दिँदासम्म त्यो बितपाते भइहाल्छ, बिग्रिहाल्ने छ भनेपछि के गर्नु पर्यो, त्यसलाई गोला समायोजन गर्नु पर्यो अथवा त्यसलाई अर्को घारमा चाहिँ मिसाउनुपर्छ। मिसाउँदाखेरि पनि अब बेलुकी पख हामीले त्यहाँ माथि सुपर लाएर हैन, त्यसमा कागजले माथिबाट चाहिँ सानो मसिनो प्वाल पारेर त्यसमा चास्नी अलिअलि दलेर त्यसपछि त्यसलाई चाहिँ माथिबाट ढाक्ने पेपरले त्यो ढाकेको माथि चाहिँ सुपर लगाएर सुपरमा फेरि त्यो मिसाउनु पर्ने मौरी मिसाएर हैन, झन् कमजोर मौरी हुन्छ त्यो माथिबाट मिसाउने, जुन बलियो मौरी हुन्छ त्यो चाहिँ तल राख्ने र के गर्ने त्यसलाई 24 घन्टासम्म चाहिँ थुन्ने। त्यसले आफै पेपरहरू काटेर त्यो चास्नी खाँदा झगडा गर्दा के के गर्दा तिनीहरूले चाहिँ पेपर काटेर चाहिँ आफै मिसिन्छन् र त्यहाँ मिक्स हुन्छ। अनि केही नमिसिएकै छ भने पनि गन्धले त्यो मिक्स भइसकेको हुन्छ र हामीले भोलिपल्ट पर्सिपल्ट अब त्यसको चाहिँ अवस्था हेरेर हामीले त्यो पेपर हटाइदिने अथवा चाहिँ त्यसरी मिसाउने हुन्छ र मौरी खेर जान पाउँदैन। अब हामीले फेरि रानी तयार गर्दै गर्ने, यता यता रानी तयार गर्दै गर्ने, उता चाहिँ गोला अहिले मिसाइदिने। अब फेरि छुट्याउन मिल्यो त्यही, अब भरि घार भयो टन्नै भयो मौरी, अब दुईवटा घारको मिसाउँदा त टन्नै हुन्छ। अब फेरि रानी तयार भइसकेपछि फेरि त्यसलाई विभाजन गर्न पनि सकिन्छ। त्यसकारण आधुनिक घारमा चाहिँ सजिलो हो अथवा चाहिँ अलिकति टेक्निकल कुराहरूलाई गर्दाखेरि सजिलो हुन्छ। मुढे घारमा त्यसरी हुँदैन। अब मुढे घारमा चाहिँ अर्को हराउन लागेको मुढे घारको चाहिँ ल्याएर फेरि अर्को मुढे घारमा चाहिँ मिसाउनु मिल्दैन, त्यो अलिकति सम्भव हुने कुरा छैन। त्यसकारण यो चाहिँ आधुनिक घारमा चाहिँ भने जस्तो सजिलो मुढे घारमा हुँदैन। त्यसकारण मुढे घारमा पाल्नुभएका कृषकहरूले अब तपाईँ बितपाते भयो अथवा चाहिँ अरू कुनै केही चिजको उपचार गर्न पर्यो, रानी दिन पर्यो भने पनि त्यो मुढे घारमा अलिकति कठिनाइ हुन्छ र तपाईँहरू अभ्यस्त हुनुभयो भने केही कुराहरू चाहिँ मुढे घारमा पनि गर्न सकिन्छ, सबै कुराहरू गर्न त्यसमा सकिँदैन। त्यसकारण तपाईँहरूले यति कुरा बुझ्नुहोला र बुझ्नुभयो भन्ने मलाई लाग्छ। अब अर्को कुरा फेरि तपाईँहरूले के बुझ्नु पर्यो भने रानी तयार गरिसकेपछि त्यो रानीलाई हामीले लगभग एक दिन अथवा 2 दिनभन्दा बढी छुट्टै चाहिँ केजमा हुलेर राखिराख्न सक्दैनौँ। रानी चाहिँ भोकले मरिहाल्छ। अब त्यो कि त गोलाहरू थोरै थोरै एक एक फ्रेममा बनाएर राख्नु पर्यो। अब त्यसको लागि मैले ट्राई पनि गर्दैछु। अब पछाडि अहिले अब तत्काल तपाईँहरूलाई भन्दाखेरि रानी चाहिँ उत्पादन हुनुभन्दा अगाडि रानी तयार गर्दाखेरि नै बुकिङ गर्नुपर्छ। अब पछि स्टक रहेर त्यो रानीहरूलाई बचाइराख्न सकिँदैन है। यति हो, धन्यवाद, नमस्ते।